स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, I hope सन्चै हुनुहुन्छ होला। हामी पनि ठिक। मार्छु ठिक गर्ने, उठेर मार्छु भनिरहेको। गुडियालाई मार्छु किन? आऊ आऊ आऊ, सुसु गर्ने आऊ। उठ्नु पाएको होइन नानी रे। सुसु गर्ने उठ पहिला, उठ उठ छिटो छिटो, जाऊँ जाऊँ जाऊँ। मैले फोन गरेँ भन्छ। बिहानै उठेर मैले के के गरिसकेँ, तिमी नउठ्ने। यहाँ लिपेको मैले हात दाउती भात पकाइसकेँ, तरकारी दुसिसकेँ, मान्छे नउठेको के अझ उठेर मार्छु रे। यस्ता यस्ता मान्छेहरू पनि छन् यहाँ। खोइ मम्मालाई पनि गरिदेऊ त। मार्छ? कसले मार्छ? पानी आइरहेको के, तर सानो है, ठुलो आएन। न ठुलो पानी आउनु सकेको न फाट्न सकेको। मेरो सपना चकनाचुर गरिदिएको छ के। बिहान लिपेको हेर न आँगन कस्तो बनाइदियो एकछिनमा पुरै। म चाहिँ आज छिटो छिटो बिहानै खाना बनाएर आँगन लिपेर यहाँभित्र बाहिर सबै लिपेर नुहाउन गएर छिटो छिटो चाहिँ आज कति ठुलो आउन चाहिँ चाह पनि उहाँ जानु पर्ला भनेको थिएँ आमालाई भेट्न। धेरै भएको थियो कि न्यास्रो लागेको थियो मलाई, भेट्न मन थियो। मेरो चाहना अधुरै भयो क्या। हिजो बाबुले माला किनिदिएको, माला पनि लाउनु बिर्सेको। ए कत्रा कत्रा ढिका पानी छोडिरह, म सँगसँगै यो पनि रोइरह के। मलाई कस्तो भेट्न मन लागेको थियो, कस्तो जान मन लागेको थियो मलाई। भगवान्, नभेटेको कति भइसक्यो। अनि अहिले चाहिँ जान्छु, पक्का जान्छु भनेको थिएँ। कति धेरै न्यास्रो लागेको छ, एक्लै भएर एकदम गाह्रो भएको छ क्या मलाई भेट्न नपाएर। अनि चाहिँ जानु पर्ला भन्ने सोचेको थिएँ। हेर न यस्तो गरेको है, रिसै उठ्यो मलाई। यस्तो गरेपछि कसलाई रिस उठ्दैन के? आफूले सोचेको सपना नै पुरा नभएपछि के यस्तो धेरै रिस उठेको मलाई। भित्रभित्रै आत्मा जलिरहेको छ जान नपाएर। कति दिनदेखि चाहिँ ट्राई गरिरहेको छु। हिजो नि पानी आउनु जस्तो गर्यो, क्यान्सल गर्यो। भोलि त पक्का जान्छु भनेको थिएँ, आज नि क्यान्सल भयो। यस्तो मन रोइरहेको छ, एक्लो भएको छ के म, कोही छैन मेरो बोल्ने मान्छे, कोही नि भएन, आफ्नो दुःख पोख्ने कोही नि भएन। अनि गएर चाहिँ यसरी चिच्याइ चिच्याइ कराउन मन छ नि मलाई, यसरी चिच्याएर बोल्न मन छ त्यहाँ गएर, आमालाई बोलाउन मन छ कि मलाई। त्यस्तो गरेर चाहिँ गएर जान मन थियो, क्यान्सल भयो। कस्तो रिस उठिरहेको मलाई यो पानी देखेर। अब चाहिँ मैले के सोचेको थाहा? अब चाहिँ कसैको खुसीमा के भिलेन नबन्ने भन्ने सोचिरहेको। त्यो स्वयं आफ्नो बाउ आमाको खुसीमा भिलेन बनेर यो सब यस्तो भयो नि त, तहस नहस जिन्दगी। अनि त्यही भएर चाहिँ अब कसैको जिन्दगीमा भिलेन नबन्ने, बरु आफ्नो खुसी मारेर अरूलाई खुसी दियो भने चाहिँ ठिकै हुँदो रहेछ भन्नेवाला फिल लाग्यो कि। दाबी गर्दाखेरि कसैलाई चाहिँ खुसी दिनुपर्छ, मलाई नै माथि हाई लेभलमा राख्नुपर्छ, म तल बस्न चाहँदैन भनेर कसैलाई दबाब दियो भनेपछि त्यो सम्बन्ध टिकाउन अलिक गाह्रो चाहिँ हुँदो रहेछ क्या। र कसैकोबाट आश गर्यो भने मैले जे भने पनि उसले माया गर्छ मलाई, थाहा छ मलाई, फर्केर आउँछ भन्ने आशा पनि नबस्ने कि। ऊ खुसी हुन्छ भने जान दिनु पर्दो रहेछ क्या। कोही सम्बन्ध होस्, दिदीबहिनीको सम्बन्ध होस्, बाउआमाको सम्बन्ध होस्, स्वयं श्रीमानको सम्बन्ध भए पनि ऊ खुसी छ भनेपछि जान दिनु पर्दो रहेछ भन्नेवाला फिल लाग्छ कि मलाई अब चाहिँ। अनि यस्तो यस्तो लाग्छ कि मलाई यति धेरै रुन मन लाग्यो, यति धेरै रुन मन लाग्यो। चिच्याइ चिच्याइ के कसैले नसुन्नु। म त कस्तो प्याल्चे भएको रहेछु नि। मैले हिजो अस्ति चाहिँ नानीको स्टोरी हालेको थिएँ कि के भन्छ अरे, एक्लो भए दुःख पोख्ने पनि कोही भएन। त थिइस्, तँ पनि टाढा भइस्, अब कहिले आउँछिस् भनेर टाइटल लेखेर चाहिँ स्टोरी हालेको थिएँ कि। अनि कस्तो के भयो तँलाई, कस्तो मनै दुखाइथिस् भनेर चाहिँ म्यासेज गरेँ। कस्तो रोएको त्यो म्यासेज हेर्न बित्तिकै, कस्तो त यति यति सानो मुटुको मान्छे रहेछ भन्ने कुरा चाहिँ बुझेँ। कति धेरै स्ट्रङ हुन्छु म, कसैको मतलब गर्दिनँ भनेर हिँड्छु नि म। आजकल धेरै भएको थियो कि म कसैको मतलब गर्दिनँ, आफ्नो बारेमा सोच्नुपर्छ, अरूले भनेकोसँग मतलब भएन, मान्छेहरूले गिराउनलाई भन्छ एन त्यान भनेर सोचेर अघि बढेको थिएँ। अनि यस्तरी भनेको यस्तो रोएँ कि म। अनि मैले भने माया लागेको थियो तेरो, त्यही भएर चाहिँ फोटो राखेको भनेको। नढाँटेर भन् त के भएको हो, भन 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 भनेर चाहिँ सोधेँ कि। कस्तो रोएको भनेको त्यो म्यासेज चाहिँ पढेर त्यस्तो रोएको कि म, त्यस्तो प्याल्से भएको रहेछु कि म। अनि कहिलेकाहीँ लाग्छ कि भोलिको दिन कसले देखेको र, भोलि के हुने हो, कस्तो हुने हो, भोलि चाहिँ यो होस् सामना गर्न सक्नुपर्छ र अरूको खुसीमा नै आफ्नो खुसी देख्न सक्नु पर्दो रहेछ। जो कोही होस् त्यागेर जान्छ भनेपछि जान दिनु पर्दो रहेछ। आफ्नो खुसीमा मलाई खुसी चाहियो त चाहियो चाहियो त्यही चाहियो भनेर चाहिँ जिद्दी गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ मैले अहिले आएर चाहिँ रियलाइज गर्दैछु कि बुझ्दैछु। अनि लाग्छ अब त यस्तो नि जिन्दगी हुन्छ, न कोही छ न कोही छ, न कसैले सोध्छ के छ तेरो खबर भनेर, न कसैलाई सोध्न पाएको हो मैले के छ तेरो खबर भनेर, न कसैले तँलाई न्यास लाग्यो हो भन्ने कोही छ, तँलाई आतेस लाग्यो होला भन्ने कोही छ, केही केही छैन कि। म मरे पनि बाँचे पनि कसैलाई केही फरक पर्दैन कि। त्यस्तो अवस्थामा रहेछु म भन्नेवाला चाहिँ कतिखेर कतिखेर फिल आउँछ। अनि मान्छेहरूले भन्छ कि तँ त मोटाएछ त, तँलाई चिन्ता लाग्दैन है? लाग्नु पनि लाग्दैन मलाई चिन्ता, के को चिन्ता गर्नु, मेरो साथमा छोराको भविष्य हेर्नुपर्छ, उसको अगाडि दिन रात म रोएर त हुँदैन नि त, यस्तो भयो उस्तो भयो भनेर। मलाई सानो छ बुझ्दैन, तर दिमागमा यही छाप बस्छ नि त, म उसको अगाडि दिन रात रोयो भने चाहिँ रुनु पर्दो रहेछ, यो गर्नु पर्दो रहेछ, ऊ गर्नु पर्दो रहेछ भनेर दिन रात रुन्छ नि त। त्यही भएर उसको लाइफमा चाहिँ मलाई असर पार्नु छैन कि, जस्तो हुन्छ बरु एक्लै चिच्याइ चिच्याइ रुने, तर उसको अगाडि चाहिँ नरुने भन्ने लाग्छ कि मलाई। र कति त कन्ट्रोलै गर्न सक्दिनँ, ऊ कतिखेर सुत्ला र रुम्ला भन्नेवाला फिल लाग्छ कि मलाई। तर यति हो कि मेरो आमा भइदिएको भए म यसरी हग गरेर रुन्थेँ नि, बाफ्रे बाफ, यसरी चिच्याइ चिच्याइ यति ठुलो स्वरमा पक्रेर यसरी ढाको छोडेर रुन मन छ नि, यस्तो घुटन भएको हो कि भित्रभित्र कहाँ गएर उकालो भन्नेवाला फिल भएको हो। त्यो बेला बेलामा त्यो हर टाइम जतिखेर पनि हुँदैन कि, बेला बेलामा चाहिँ त्यस्तो हुन्छ कि मलाई। अनि शान्त वातावरण खोजेर चिच्याइ चिच्याइ रुन्छु कि म। तर म राति धेरै रोएँ भने कस्तो आँखा मुख सुन्निएको हुन्छ नि त, अनि मान्छेहरूले भन्छ कस्तो मोटाएको है भनेर भन्छ कि, अनि त्यो मलाई मात्रै थाहा नि त। अनि चाहिँ अँ मोटाएको नि म आजकल, कपडा ठिक हुँदैन, यो हुँदैन, ऊ हुँदैन भन्छु कि म। त्यो मलाई मात्रै थाहा मेरो पीडा, म कसैलाई सेयर गर्न चाहँदैन कि मलाई यस्तो भयो उस्तो भयो भनेर। आमालाई सेयर गर्नु मन थियो, उपरवालेको लीला पनि अचम्म छ नि त। आज गएको भए मलाई त केही मतलब लाग्दैन थियो नि त, म भिजे पनि जे गरे पनि ऊ जे जस्तो भए पनि, तर साथमा यो पनि छ, यो पनि भिज्छ नि त फेरि। म गएर मात्रै भएन, उसलाई पनि लानु पऱ्यो, उसलाई छोडेर कहीँ हिँड्नै मन लाग्दैन मलाई। यदि उठेको भए, यो गाडाङ गुडुङ गरेको सुनेको भए यति धेरै रुन्थेँ नि यो, यति धेरै।
यस्तो प्याल्छे छ यो। सानो सानो कुराले पनि उसलाई पनि हर्ट हुन्छ कि, म जस्तै हौ, त्यही भएर छोड्नै मन लाग्दैन। अनि म के भन्छु थाहा छ, जस्तो परिस्थिति आओस्, जस्तो होस्, तर म उसलाई खुसी दिन कोसिस गर्नेछु र छोड्न पनि छोड्दिनँ। ऊ जस्तो परिस्थिति, भोलिको दिन कसैले देखेको होइन नि त। अनि जस्तो होस् स्थिति, बरु म एक छाक नखाएर पनि उसलाई खुवाएर पनि म उसको साथमा चाहिँ बस्छु भन्ने जस्तो लाग्छ क्या। किनकि त्यो म एकछिन कोही गयो भने कस्तो गर्छ, अलिकति केही गाडागुडुङ गयो भने मम्मी भन्दै रुन्छ, यति धेरै प्याल्छे छ। अनि मैले उसलाई चटक्कै छोडेर गयो भने उसको हालत के होला, कस्तो होला। जति कुटुरो नि यति धेरै रिस उठ्छ कहिलेकाहीँ, आफूले आफूलाई सम्हाल्न नसकेर मैले उसलाई यति धेरै कुट्छु, यति धेरै कुट्छु। अनि एकछिनपछि फेरि सोध्छु, आफू यति ठुलो भएर त मैले यति ठुलो ठुलो गल्ती गरिरहेको छु भनेपछि ऊ त सानो हो, सानो गल्ती गरेको छ, म ठुलो मान्छेले त यति ठुल्ठुलो गल्तीहरू छ, मलाई पनि त कुट्नुपर्ने हो भन्नेवाला फिल लाग्छ क्या कतिखेर चाहिँ। अनि कतिखेर लाग्छ कहिले भन्दा म जस्तै ठुलो गल्ती गरेर जिन्दगीभर पछुताउनु भन्दा सानो गल्तीमा कुटपिट गरेर चाहिँ सुधार्नु राम्रो हो भन्नेवाला लाग्छ कि कतिखेर चाहिँ। जे होस्, जति कोट्यायो, जति बोल्यो, जति जे गर्यो, त्यति रुन मन लाग्छ, जति भन्न मन लाग्छ है। फेरि मान्छेहरूले भन्छ, कुरा काट्नेहरूले भन्छ कि यस्तो उस्तो भनेर। अनि फेरि मैले भिडियोहरू रोएर बनाएको भिडियो कति भिडियोहरू छन् नि त, अनि मान्छेले फोन गरेर भन्नुहुन्छ क्या, तिमी रोएको भिडियो नहाल, हामी छैन भनेर भन्नुहुन्छ कि। कहिलेकाहीँ कस्तो घुटन हुन्छ, कस्तो टेन्सन लाग्छ, कोही नि छैन जस्तो लाग्छ। यति धेरै भार मेरो टाउकोमा लिएर थेचारिदिएको जस्तो लाग्छ क्या, जो म त्यो टाउकोबाट निकाल्न नै सक्दैन, अब यहीँ दबेर मर्छु होला जस्तो लाग्छ। यस्तो लाग्छ कतिखेर, जति रुँदिनँ स्ट्रङ हुन्छु अब पनि, त्यति धेरै थेचिँदै थेचिँदै गएको जस्तो लाग्छ कि मलाई। तर आज चाहिँ जाने भनेको थिएँ, पाएन, त्यही भएर चाहिँ नर्स लगाएको छ। सब उसले गर्दा, पानी नआएको भए म जान्थेँ नि। ओके गाइस, म धेरै बोल्न चाहेन, बोल्दा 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 कुन शब्द कहाँनिर प्रयोग गरिरहेको हो भन्ने पनि मैले भुल्छु कि, यस्तो याद सानो लागेको जस्तो भएको छ। बाँचेर के साह्रो रहेछ र भन्नेवाला फिल पनि लाग्छ कि बेला बेलामा मलाई। तर मान्छेहरू अनाथ भएको म जस्तै नहोस् ऊ पनि, जस्तो मलाई भएको छ नि अहिले, त्यस्तै नहोस् उसलाई पनि भनेर चाहिँ उसको लागि भए पनि मैले जिउनुपर्छ, केही गर्नुपर्छ भनेर मात्रै हो क्या। देख न कसरी सुतेको छ, माया लाग्दो गरेर। उसको अनुहार हेरेर यस्तो हाँस्न मन लाग्छ, फेरि साइड फर्क्यो रुन मन लाग्छ। उसको भविष्य कस्तो होला, मैले के कस्तो बनाइदिउँला, आफ्नो त यस्तो छ, मैले कस्तो भविष्य कोरिदिउँला उसको भन्ने लाग्छ कि। ओके गाइस, आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। आज मलाई धेरै बोल्न मन पनि चाहेन, मलाई यस्तो टेन्सन लाग्यो, मैले आमालाई भेट्न जान पाएको होइन। यस्तो आमाको माया भन्ने त सबलाई थाहा होला नि त कस्तो हुन्छ भनेर। Next day, next vlog. Bye bye.